विगत वर्ष जस्तै यो वर्ष पनि हामीले यो खरे डाँडामा उत्खनन गरेको करिब करिब एक महिना हुन लाग्यो। यो खरे डाँडामा उत्खनन कार्य चाहिँ 3 वर्ष अघिदेखि सुरु गरिएको थियो। पहिलो वर्ष चाहिँ लुम्बिनी विकास कोषको आर्थिक लगानीमा उत्खनन कार्यहरू हामीले गरेका थियौँ र गत साल र यो वर्ष चाहिँ देवदह नगरपालिकाको आर्थिक लगानीमा चाहिँ लुम्बिनी विकास कोष, देवदह नगरपालिका र पुरातत्व विभाग मिलेर चाहिँ उत्खनन कार्यहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यसपालि हाम्रो मेन लक्ष्य भनेको गत साल हामीले केही स्ट्रक्चरहरू प्राप्त गरेका थियौँ, ती स्ट्रक्चरहरूलाई चाहिँ कन्जर्भेसन गर्नु पर्यो भनेर चाहिँ मेयर साहबले भनेको हुनाले मेन टार्गेट चाहिँ कन्जर्भेसन फेजसम्म चाहिँ हामीले उत्खनन गर्ने लक्ष्यका साथ हामीले अगाडि बढेका थियौँ। र गत साल नै प्राप्त भएको चाहिँ इँटाहरूको जुन पर्खालहरू थियो त्यो पर्खाल चाहिँ त्यसको टोटल संरचना, पूर्ण चाहिँ संरचना कस्तो खालको थियो भनेर त्यसलाई एनालाइसिस गर्ने हामीले कोसिस गरेका छौँ। त्यही अनुसार हाम्रो यो पछाडि ब्याकग्राउन्डमा देखिएको संरचनामा चाहिँ हामीले गत साल एउटा मात्रै पर्खाल भेटेको थियो भने यसपालि पुरा एउटा घरको पुरा संरचनाहरू भेटिएको छ, दुईवटा कोठाहरू भेटिएका छन्। र अरू पनि यसको चाहिँ तपाईँको पश्चिमपट्टि चाहिँ खोलाको पार्ट भएको हुनाले, यो चाहिँ खोला भनौँ खहरेको पार्ट भएको हुनाले त्यसले केही पार्ट चाहिँ यसको यो भवनको केही पार्ट चाहिँ बगाएर लिएर गइसकेको देखिएको छ। किनभने पर्खालहरू चाहिँ त्यहाँ तलसम्म चाहिँ त्यो जहाँ त्यो खहरेले काटेको धार छ त्यहाँसम्म नै पर्खालहरू देखिएका छन्। र सरसर्ती हेर्दाखेरि यो ठाउँमा पाएका जति पनि संरचना छन् धेरैजसो मान्छेहरूलाई यो कहिले बन्यो होला अथवा त्यो यो बुद्धकालीन संरचना हो होइन, देवदह राज्यको चाहिँ राजधानी यही हो कि अथवा बुद्धको महल दरबार यही हो भनेर चाहिँ क्लेम गरिरहनु भएको छ। त्यो अनुसारको हामीले बुद्धका पिरियडका त्यस्ता पुरातात्विक सामग्रीहरू चाहिँ अहिलेसम्म प्राप्त भएका छैनन्। भलै यसको चाहिँ साइन्टिफिक डेटिङ चाहिँ हुन बाँकी छ। हामीले चाहिँ त्यसको लागि केही कोइलाहरू सङ्कलन गरेका छौँ। हामी चाहिँ पुरातत्व विभागसँग मिलेर त्यसलाई चाहिँ कार्बन डेटिङको लागि बाहिर पठाउँछौँ र त्यो डेटिङ आएपछि यो संरचना चाहिँ यो कालमा नै बनेको थियो भन्ने कुरा चाहिँ वैज्ञानिक काल निर्धारणले गर्नेछ। र अहिले झट्टै हेर्दाखेरि चाहिँ हामीले जुन संरचनाहरू देखिएका छन् यी चाहिँ मध्यकालका जस्ता देखिन्छन्। 14-15 शताब्दीतिरको चाहिँ पालसेन कालको चाहिँ संरचना हो भन्ने हाम्रो अझसम्मको बुझाइ छ होइन। भलै यसको चाहिँ साइन्टिफिक डेटा आएपछि त्यो पनि निर्क्योल होला। र यसपालिको हाम्रो चाहिँ कार्य समय करिब करिब सकिन लागेको छ। 5 गतेभित्रमा हामीले यसलाई चाहिँ फेरि पुरेर जानुपर्ने हुन्छ, किनभने यो वर्ष हामी यसको चाहिँ संरक्षण कार्यहरू गर्न भ्याउँदैनौँ। बर्खा लागिसक्यो, आर्थिक वर्षको पनि अन्त्य भयो र बर्खा पनि लाग्यो। र गत सालको उत्खननलाई यसपालि हामीले उजागर गरेर अब नेक्स्ट इयर चाहिँ अर्को वर्ष चाहिँ यसलाई संरक्षण गर्ने लक्ष्यका साथ चाहिँ हामी यसपालि त्यस्तो पुर्दाखेरि धेरै पुर्दैन, यसपालि मात्रै यी संरचनालाई चाहिँ यो बर्खाको पानीले नबिगारोस् भनेर पुरेर जान्छौँ र अर्को वर्ष चाहिँ यसको संरक्षण कार्यहरू चाहिँ हामी गर्छौँ। र अनि यहाँ का चाहिँ जनताहरूको, जनमानसको अथवा बाहिरी मान्छेहरूले पनि यो ठाउँलाई बुद्ध भूमि भनेर जो जो आउनुहुन्छ उहाँहरूले प्राचीन संरचनाहरू देख्न पाउनुहुन्छ। जस्तै लुम्बिनीमा हामीले बाहिर चाहिँ संरचना संरक्षण गरेर चाहिँ पुराना पर्खालहरू देखाइएका छन्, त्यस्तै गरी यहाँ पनि संरचनाहरू चाहिँ देख्न पाउनुहुनेछ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomacy.com.